डाक्टर।
चुप लाग न भाइ एकछिन।
डाक्टर, डाक्टर, सुन्नुहोस् न।
के हो?
हेडफोन लाउनुहोस् न, कहाँबाट सुन्नुहुन्छ हौ?
ए, सरी, म त बिर्सेछु नि भाइ।
हजुर, बिर्सिनु हुँदैन।
ए, लामो सास फेर, लामो। छोड भाइ, छोड।
हजुर। स्टोन भएछ।
चुप लाग न भाइ एकछिन।
यता त होइन होला हौ डाक्टर।
ए, होइन, होइन, म त भएको चाहिँ के भाइ तिमीलाई?
यत्रो 17 पल्ट जति घोचेर पनि थाहा पाउनु भएन के भएको भनेर। डाक्टर हो कि मिस्त्री हो तपाईँ?
ए, होइन नि भाइ, अलिकति सोध्नु पऱ्यो नि त, के हुँदै थियो, कसो हुँदै थियो भनेर है। र एकदम बिमार एकदम नर्मल छ तिमीलाई, तिम्रो एकदम बिमार नर्मलै छ भाइ। तिमीलाई अब म यो दबाईहरू दिँदैछु, यो दबाईहरू खाएपछि निको हुन्छ। यो खाना खाएपछि दिनमा एउटा गरेर। लु भाइ, यति दबाईहरू छ, यति चाहिँ खाना खाएर चाहिँ खानु पर्यो तपाईँले, अन्त चाहिँ निको हुन्छ। लु भाइ, अब यो दबाई सबै लेखिदिएको छु, यो दिएको छु। यो दबाईले पनि काम गरेन भने चाहिँ मेरै क्लिनिकमा आउनु ल।
हजुर।
ल, लु, म जाने टाइम पनि भयो, ढिलो पनि भइसक्यो।
डाक्टर, भात खाएर खानुपर्ने नि दबाई?
अँ, भात खाएर, खाना खाएपछि, सबै खानापछि।
होइन, यो दबाई मात्रै खान्छु डाक्टर, भात खान्दिनँ।
किन?
अनि यार, यो दबाई नै, यो दबाईले नै अघाउँछ, अन्त भातको त जरुरतै परेन त अन्त।
कहाँ, भात त खानै पर्छ नि, भात खाएपछि खानुपर्छ त।
कसरी खानु डाक्टर? दबाईले अघाएपछि भात किन खानु? आइन्दादेखि चाहिँ डाक्टरको चक्करमा चाहिँ परिँदैन। बरु गोलपत्ता टिप्नु गइन्छ, मजाले मारेर गोलपत्ताको झोल खाइन्छ, ज्वरो जाति भइन्छ। तर डाक्टरको यस्तै दबाई हो कि के हो यो? मस्याम दाल जस्तो। ए बुढी, यहाँ डाक्टरले दिएको दाल बना, बना एक फेरो।